ध्यान आकर्षण गर्न चाहेँ। हामीहरू आज रत्ननगर जेसिसद्वारा आयोजित जेसिस सप्ताहको जुन मूल समारोहमा हामी जुटिरहेका छौँ र आजको यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन रत्ननगर जेसिस वर्ष 2024 का अध्यक्ष जेसी नरहरि पुरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस गरिमामय कार्यक्रममा उपस्थित हुनुभएका पूर्वी चितवन पत्रकार मञ्चका अध्यक्ष होमनाथ सापकोटाज्यूलाई अगाडि आएर आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विभिन्न मिडियाबाट पाल्नुभएका सम्पूर्ण पत्रकारज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिन पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रत्ननगर जेसिसका धरोहरहरू पूर्व अध्यक्ष आदरणीय वर्ष 2023 का पूर्व अध्यक्ष जेसी विश्वास श्रेष्ठज्यूलाई पनि आसन 13का विश्वास श्रेष्ठज्यूलाई आसन गर्न अनुरोध गर्दछु। त्यसै गरी वर्ष 2019 का अध्यक्ष जेसी सुभाष पोखरेलज्यूलाई पनि आसन गर्नलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस जेसी सप्ताहका मूल संयोजक जेसी रामप्रसाद पाण्डेज्यूलाई पनि आसन गर्नलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जेसी सप्ताह अन्तर्गतका रत्नबीज समिटका संयोजक जेसी सौरभ रिजालज्यूलाई पनि आसन गर्नलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रत्ननगर जेसिसका कोषाध्यक्ष जेसी सचितराज जोशीज्यू, त्यसै गरी जुनियर जेसिस वर्ष 2023 का अध्यक्ष तथा area B coordinator junior JC Sandarbha खनालज्यू, त्यसै गरी रत्ननगर जेसिस वर्ष 2023-24 का डाइरेक्टर जेसी रामप्रसाद शर्माज्यू, वर्ष 2024 का डाइरेक्टर जेसी अञ्जना जोशीज्यूलाई पनि अगाडि आसन गर्न अनुरोध गर्दछु र उपस्थित सम्पूर्णलाई मैले यथास्थानमा आसन गर्न चाहेँ र आजको यस कार्यक्रममा आफ्नो स्वागत मन्तव्य राखिदिनु हुन आजका अध्यक्षता गर्नुभएका वर्ष 2024 का जेसिसका अध्यक्ष नरहरि पुरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
Thank you. कार्यक्रमका सञ्चालक रत्ननगर जेसिस वर्ष 24 का महासचिव सुरेशजङ पाण्डेज्यू, रत्ननगर जेसिसले यही वैशाख 19 गतेबाट आयोजना गर्न लागेको जेसिस सप्ताह कार्यक्रमको बारेमा जानकारी दिने उद्देश्यले आज आयोजना गरेको यो पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका पूर्वी चितवन पत्रकार मञ्चका अध्यक्ष आदरणीय दाजु होमनाथ सापकोटाज्यू, त्यसै गरी रत्ननगर जेसिसका धरोहर आदरणीय पूर्व अध्यक्षज्यूहरू, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका विभिन्न मिडिया हाउसबाट पाल्नुभएका आदरणीय पत्रकार मित्रहरू र यसै गरी रत्ननगर जेसिसले आयोजना गर्न लागेको जेसिस सप्ताह कार्यक्रमका मूल संयोजक मेरा इबिपी जेसी रामप्रसाद पाण्डेज्यू, त्यसै गरी जेसी सप्ताह अन्तर्गतको एउटा मुख्य कार्यक्रमको रूपमा रहेको रत्नबीज समिट 1.0 कार्यक्रमका संयोजक तथा रत्न जेसिसका उपाध्यक्ष जेसी सौरभ रिजालज्यू, यसै गरी बोर्डका कोषाध्यक्षज्यू, मेरो बोर्डका उपाध्यक्षज्यूहरू एवं निर्देशकज्यूहरू, यसै गरी रत्न जुनियर जेसिस वर्ष 23 का अध्यक्षज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई म रत्न जेसिस वर्ष 24 को अध्यक्ष जेसी नरहरि पुरी मेरो आफ्नो व्यक्तिगत तर्फबाट र रत्न जेसिस परिवारको तर्फबाट यहाँहरू सबैलाई स्वागत अभिवादन टक्राउन चाहन्छु। मूलत रत्न जेसिस वर्ष 2019 वर्ष 1999मा स्थापना भएको हो। स्थापना यता आज वर्ष 2024मा आइपुग्दा हामी रत्न जेसिसको एउटा 25औँ वर्ष अर्थात् रजत वर्षको रूपमा हामीले आफ्नो गतिविधिहरू अगाडि बढाइरहेका छौँ र वर्ष 24 हाम्रो रजत वर्षको रूपमा हामीले मनाइरहेका छौँ। यसै सन्दर्भमा रत्न जेसिसले जनवरीदेखि मैले आफ्नो कार्यकाल सम्हाले यता यो 3 महिना सकिसक्दा हामीले थुप्रै कार्यक्रमहरू सम्पन्न गरिसकेका छौँ। मल्टी च्याप्टर ट्रेनिङ लगायतका कार्यक्रमहरू आफ्नो जेसिसका सदस्यहरूको नेतृत्व र व्यक्तित्व विकास गर्नको निम्ति विभिन्न किसिमका तालिमहरू पनि हामीले सञ्चालन गरिसकेका छौँ र त्यसै अन्तर्गत हामीले गत वैशाख 6 गते यहाँहरूको पनि एउटा उपस्थिति रहेको थियो। वैशाख 6 गते हामीले भव्य र उत्कृष्ट रूपमा सामूहिक व्रतबन्धको कार्यक्रम पनि हामीले सम्पन्न गरिसकेका छौँ र रत्न जेसिसले हरेक वर्ष जेसिस सप्ताह अन्तर्गत साताव्यापी रूपमा विविध कार्यक्रमहरू आयोजना गरेर जेसिस सप्ताह मनाउने गरेको छ र त्यसैको सिलसिलामा हामीले 19 गतेबाट जेसिस सप्ताह कार्यक्रम पनि मनाउन गइरहेका छौँ र त्यही बारेमा हामीले जानकारी दिनको निम्ति आज हामीले यो पत्रकार भेटघाट कार्यक्रमको आयोजना गरेका थियौँ र हाम्रो यो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई म पुनः रत्न जेसिस वर्ष 24 को अध्यक्षको हैसियतले यहाँहरू सबैलाई स्वागत गर्दै मेरो आफ्नो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
थप प्रश्न पारिदिनु हुन जेसिज सप्ताहका मूल संयोजक जेसी रामप्रसाद पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक एवं रत्ननगर जेसिसका महासचिवज्यू। यस आज पत्रकार सम्मेलनका अध्यक्षताको आसन ग्रहण गरिरहनुभएका रत्ननगर जेसिसका वर्ष 2024 का अध्यक्षज्यू, अतिथिज्यू, पत्रकार मञ्चका पूर्वी चितवन पत्रकार मञ्चका अध्यक्ष आदरणीय दाजु होमनाथ सापकोटाज्यू, रत्ननगर जेसिसका धरोहरहरू आदरणीय पूर्व अध्यक्षज्यूहरू लगायत जेसिसका सम्पूर्ण आदरणीय साथीहरूमा एकमुष्ट नमस्कार गर्न चाहन्छु। हामीले प्रत्येक वर्ष जस्तै यस वर्ष पनि रत्ननगर जेसिसले जेसिस सप्ताह सप्ताहव्यापी रूपमा एउटा हामीले चाहिँ एउटा छुट्टै चाडको रूपमा एउटा जेसिस सप्ताह भनेर लिने गरेका छौँ र यस वर्ष पनि हामीले जेसिस सप्ताह अन्तर्गत विभिन्न कार्यक्रमहरू विभिन्न ठाउँमा हामीले गर्दैछौँ र यस अन्तर्गत हामीले 19 गतेदेखि 25 गतेसम्म हाम्रो जेसिस सप्ताह 19 गते सुरु भएर 25 गते चाहिँ हाम्रो जेसिस सप्ताह अन्त्य हुन्छ। 19 गते हाम्रो म कार्यक्रमको बारेमा थोरै जानकारी गराउन चाहेँ। 19 गते हाम्रो मैत्रीपूर्ण फुटबल हाम्रो पत्रकार साथीहरू भर्सेस जेसिस रत्न जेसिस को चाहिँ हाम्रो नेपाल नमुना माविमा बिहान 7 बजे हाम्रो चाहिँ एउटा मैत्रीपूर्ण फुटबल प्रतियोगिता हुन्छ, जसको संयोजक हाम्रो जेसी सुरेश जङ पाण्डेज्यूले गर्नुहुनेछ। त्यसै गरी 20 गते नेतृत्व विकास तालिम रत्ननगर 2 वडा कार्यालयमा बिहान 11 बजे जेसी किरण लामिछानेज्यूको संयोजकत्वमा हाम्रो दोस्रो कार्यक्रम रहनेछ। तेस्रो कार्यक्रम हाम्रो 21 गते मानसिक स्वास्थ्य शिविर रत्ननगर 2 कार्यालयमै बिहान 11 बजे जेसी रोशन काफ्लेज्यूको संयोजकत्वमा यो कार्यक्रम गर्नेछौँ। र 22 गते हाम्रो एउटा प्रोजेक्ट, मेगा प्रोजेक्ट जुन हामीले यो वर्ष एउटा वार्षिक उत्सवकै एउटा हाम्रो चाहिँ अहिले रजत जयन्तीकै अवसरमा पनि पारेर एउटा नयाँ प्रोजेक्ट कसरी पस्किने भन्दै गर्दाको अवस्थामा हामीले 22 गते रत्न बीज समिट 1.0 भनेर हामीले पहिलो संस्करण जुन हाम्रो भावी प्रोजेक्टको रूपमा पनि अगाडि लानको लागि चाहिँ हामीले यसपालि यसलाई पनि जेसी सप्ताहभित्रै समावेश गरेर हाम्रो यो वार्षिक 25औँ वार्षिक उत्सवलाई एउटा नयाँ प्रोजेक्ट लैजाउँ भनेको लागि चाहिँ हामी 22 गते एउटा रत्नबीज समिट 1.0 होटल स्टार ब्याङ्क्वेटमा, जसको संयोजक हाम्रो जेसी सौरभ रिजाल हुनुहुन्छ। यसको विषयमा अहिले अझ विस्तृत उहाँले जानकारी दिनुहोला मैले बोलिसकेपछि। त्यसै गरी 23 गते वृक्षारोपण रनपा 4मा जेसी दीपक आचार्यज्यूबाट ज्यूको संयोजकत्वमा हुनेछ। 24 गते लागु औषध दुर्व्यसन रत्ननगर 12 सालगारीमा जेसी प्रकाश शाहको संयोजकत्वमा गर्नेछौँ। र 25 गते हामीले अन्तर्मावि वक्तित्व कला उभा सङ्घको सभा हलमा जेसी उपेन्द्र खनालज्यूको संयोजकत्वमा साथै र हामीले जेसी सप्ताहको अन्त्य समापन एवं रजत जयन्तीको चाहिँ समारोह हामीले बेलुका 3 बजे होटल स्टार ब्याङ्क्वेटमा राखेको पनि यहाँहरू समक्ष जानकारी गराउन चाहन्छौँ। र आगामी कार्यक्रमहरूमा पनि हामीले अझै जेसिसले हिजोको दिनहरूमा जस्तै भोलिको दिनहरूमा पनि समाजसेवाहरूमा जुटेर सामाजिक कार्यहरूमा सधैँ अगाडि बढ्ने नै छ, अगाडि बढिरहेको पनि छ। यहाँ पत्रकारजीहरूले हाम्रो सामाजिक कार्यहरूलाई एउटा देशव्यापी रूपमा एउटा सबै ठाउँमा चाहिँ एउटा देखाउनको लागि जुन एउटा महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ, यहाँहरूलाई पनि हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दछु। र अझै मैले अघि पनि भनिसकेँ, हाम्रो रत्नवीर जुन हाम्रो अहिले मुख्य एउटा प्रोजेक्ट छ, हाम्रो यो अहिले 25औँ रजत जयन्तीको अवसरमा अझ यस रत्नबीजको विषयमा विशेष प्रस्ताइदिनको लागि म रत्नबीजको संयोजक हाम्रो जेसी सौरभ रिजालज्यूलाई अनुरोध गर्दछु।
नमस्कार, म जेसी सौरभ रिजाल, रत्ननगर जेसिस वर्ष 2024 को लागि उपाध्यक्ष। आज हामी यस प्रेस विज्ञप्तिमा, प्रेस मिटमा आइरहँदाखेरि चाहिँ विशेष त अहिले म रत्नबीज समिटको बारेमै कुरा गर्न चाहन्छु। यो सम्बोधनलाई यथोचित राख्दै सम्पूर्णलाई नमस्कार, कृतज्ञता व्यक्त गर्दै म विषयवस्तुतर्फ अगाडि बढ्न चाहन्छु। अघि नै भनिसक्नुभयो, 18 देखि 40 वर्षको युवा समूहको एउटा जमात जुन हामी रत्ननगर जेसिस भनेर चिनिरहँदाखेरि चाहिँ यस रत्ननगर जेसिस चाहिँ पूर्ण लोकतान्त्रिक विधि र प्रक्रियामा रही एक व्यक्ति एक पद एक कार्यकालको अवधारणामा चाहिँ यस रत्ननगर जेसिस सञ्चालित छ।
र 18 देखि 40 वर्षको युवा समूहले चाहिँ अब विभिन्न क्रियाकलापहरू गर्दै आउँदा नेतृत्व तथा व्यक्तित्व विकासमा रत्ननगर जेसिज जोडिँदै जाँदा अहिले त विशेष त अहिले देशकाल परिस्थितिको अवस्थालाई मध्यनजर गर्दै अहिलेको अवस्थामा चाहिँ उद्यमशीलता सम्बन्धी पनि यस रत्ननगर जेसिजले केही कार्यक्रम गर्नुपर्छ भन्ने खड्को लागेको भएर चाहिँ 25औं वार्षिक उत्सव एउटा रजत वर्षलाई चाहिँ एकदमै हामीले चाहिँ यसलाई चाहिँ कसरी हामीले अगाडि लिएर जान सक्छौँ भन्ने हिसाबले हामीले रत्ननगर जेसिज मार्फत रत्नबीज समिट यो तयारी गरेका छौँ। 22 गतेको लागि रत्नबीज समिट 1.0 होटल स्टार चितवनमा हुँदैछ र रत्ननगर जेसिजले विशेष त चारवटा सेक्टरमा रहेर काम गर्ने गरेको छ। एउटा चाहिँ इन्डिभिजुअल सेक्टर हुन्छ, त्यस अन्तर्गत व्यक्तिगत विकासको क्षेत्र रहन्छ, सामुदायिक क्षेत्र रहन्छ, कम्युनिटी बेसिसमा हामीले इभेन्ट गरिरहन्छौँ। अब एउटा अन्टरप्रेन्योरियल सेक्टर भन्ने बित्तिकै बिजनेस सेक्टरमा हामीले यसमा काम गर्छौँ र अन्तर्राष्ट्रिय सम्बन्ध गरेर इन्टरनेसनल सेक्टरमा रहेर हामीले यसको चारवटा सेक्टरमा चाहिँ रत्ननगर जेसिजले काम गर्दै आइरहेको छ। र यस अहिले हुन आँटिरहेको रत्नबीज समिट 1.0 ले चाहिँ हाम्रो चारैवटा सेक्टरलाई चाहिँ कभर गर्ने गरी इन्डिभिजुअल तर्फमा चाहिँ अब तपाईँको मान्छेहरू आइरहँदा त्यहाँ पब्लिक नेटवर्किङको पनि एउटा अवसर प्रदान हुन्छ। हामीले अन्टरप्रेन्योरसिपलाई महत्त्व दिँदै गर्दा उद्यमशीलतालाई हामीले फोकस रहेर इभेन्ट गरिरहँदाखेरि चाहिँ त्यहाँ आएर साथीभाइहरू सम्पूर्ण त्यहाँको पार्टिसिपेन्टहरूले चाहिँ अन्टरप्रेन्योरसिप माइन्डसेट डेभलप गर्ने, आफ्नो पर्सनल डेभलपमेन्ट हुने हिसाबले चाहिँ यसले इन्डिभिजुअल सेक्टरलाई पनि कभर गर्छ। र इन्टरनेसनल सेक्टरमा भन्नुपर्दाखेरि चाहिँ रत्ननगर जेसिज मात्र खुम्चिएर नगरिरहँदा यसमा चाहिँ हाम्रो सहभागीको रूपमा चाहिँ मल्टी च्याप्टर मल्टी लोमहरूबाट पनि तपाईँको सहभागीहरू आउनुहुन्छ। हामीले अब सामुदायिक क्षेत्रमा कुरा गर्नुपर्दा रत्ननगर उद्योग वाणिज्य सङ्घ हामीसँग सहकार्य गर्नुभएको छ, रत्ननगर नगरपालिकाको संरक्षकत्व रहेको छ यो इभेन्टमा र चितवन उद्योग सङ्घ युवा उद्यमी मञ्च हामीसँग सहकार्य गर्दै हुनुहुन्छ, प्रेसिडेन्सी कलेज हामीसँग सहयोगी संस्थाको रूपमा रहनुभएको छ। यसरी यो इभेन्टले चाहिँ सामुदायिक क्षेत्रलाई पनि सबैसँग हातमालो गर्दै चाहिँ यस इभेन्टले चारैवटा सेक्टरलाई हामीले यसलाई चाहिँ कसरी अगाडि बढ्न सकिन्छ भन्दाखेरि यो इभेन्टले चाहिँ चारैवटा सेक्टर हाम्रो कभरअप हुँदैछ। र 22 गते हुन लागेको जुन यो रत्नबीज समिट छ यसमा चाहिँ चारवटा सेसन हुन्छ। बिहान म कार्यतालिकातिर अगाडि बढ्न चाहेँ, बिहान 7 बजेदेखि 8 बजेसम्म चाहिँ हामीले ब्रेकफास्ट र रजिस्ट्रेसन सबै कुराहरू अगाडि बढिसक्दा बिहानको सेसन चाहिँ हाम्रो ओपनिङ सेसन 8 to 9 भएपछि 9 बजेदेखि चाहिँ entrepreneurial journey and experience sharing session भनेर चाहिँ हाम्रो 1 घन्टाको सेसन रहेको छ। यसमा हामीले भन्नुपर्दा विशेष त अहिलेको आर्थिक अवस्थामा कसरी जुझ्न सकिन्छ, कसरी अगाडि बढ्न सकिन्छ, अहिलेको युवावर्गमा छाइरहेको निराशतालाई कसरी हामीले चाहिँ ऊ गर्ने, कसरी प्रमोट गर्ने, कसरी हेल्प गर्ने भन्ने हिसाबले यो इभेन्ट सञ्चालन गरिरहँदा चाहिँ entrepreneurial journey and experience sharing सेसनमा चाहिँ चितवन जिल्लामा रही उद्यमशीलतामा केही हिसाबले आफूले चाहिँ काम गरिरहनु भएको उहाँको हार्डवर्कको स्टोरी हुनसक्छ, उहाँको सक्सेस स्टोरी हुनसक्छ, देशमा कसरी उहाँले कुन आइडिया कुन इनोभेसनका साथ त्यो कुरालाई लिएर आउनुभयो भन्ने खालका कुरा हुनसक्छ। त्यसलाई लिएर चाहिँ entrepreneurial journey and experience sharing सेसनमा हामीले चितवन जिल्लाको चारजना उद्यमीहरूलाई लिएका छौँ, जस अन्तर्गत हामीले सुन्दै आइरहेको सौरामा फेमस अहिले मान्छे हात्ती चढ्ने, गैँडा हेर्ने, जीप सफारी गर्ने भन्दा पनि अहिले धेरैजना मान्छे तपाईँ हामीलाई पनि थाहा छ कि चन्दनको चटपटे भनेर एकदम भाइरल भइरहेको जुन अहिले हाम्रो हट टपिक छ, त्यसमा पनि उहाँको पनि अब उहाँले न्यून एउटा आफ्नो इन्भेस्टमेन्टमा खोल्नुभएको त्यो एउटा व्यवसाय जुन छ त्यहाँबाट चाहिँ हामीले चाहिँ एउटा चितवन जिल्लाले गौरव गर्नुपर्नेको रूपमा आज जो पनि आउनुहुन्छ चितवनको चन्दन चटपटे भनेर जानुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ उहाँको एउटा सानो स्टोरी, उहाँको सेसन, उहाँले कति दुःख गर्नुभयो, कति मेहनत गर्नुभयो, आज कुन अवस्थामा हुनुहुन्छ, सौरा नै किन रोज्नुभयो, यो व्यवसाय रोजिरहँदाखेरि च्यालेन्जेसहरू के कस्ता थिए, हामी त्यसको बारेमा पक्कै पनि हजुरहरूको जिज्ञासालाई मेट्नको लागि जर्नी एक्सपिरियन्स सेयरिङ सेसनमा हामी सफल हुनेछौँ। र उहाँ रहिरहनु हुँदाखेरि चाहिँ रिजाल फुड एन्ड बेभरेजेसका सञ्चालक पुरुषोत्तम रिजालज्यूको पनि हामीले उहाँको एउटा सेसन राखेका छौँ। अन्टरप्रेन्योरियल जर्नी सेसनमा चारजनामा उहाँ दोस्रो वक्ता हुनुहुन्छ र उहाँले पनि अब एकदम न्यून अब हामीले सुरु गर्दाखेरि चाहिँ उहाँहरूले सुरु गर्दाखेरि एकदम सर्टेन फिक्स क्यापिटलमा सुरु भएको व्यवसाय आज 40 वर्ष रहिरहँदा कस्तो इतिहास बोकेको छ, रत्ननगरमै अवस्थित त्यस उद्योगको हामी कथा सुन्नेछौँ। तेस्रोमा चाहिँ अहिले हामी युवावर्गमा चाहिँ स्टार्टअपको कल्चर अलिकति विकास हामी गर्न खोज्दैछौँ र स्टार्टअप गरिरहँदाखेरि चाहिँ अब कसरी स्टार्टअपमा सक्सेस छ, कसरी सिड मनी ल्याउने, कसरी फन्डिङ गर्ने, सुरुदेखि नै लगानीको कुराहरूमा कसरी ध्यान दिने र नवीनतम सोच आइरहँदाखेरि चाहिँ हामीलाई कतिको च्यालेन्ज पर्छ, चितवन जिल्लामा कसरी यो पपुलेसनको हिसाबले होस् या कसरी हामीलाई चाहिँ एउटा च्यालेन्जेसको रूपमा रहन्छ, त्यसको लागि चाहिँ सन्तोष कँडेल मेरो किनमेलका CEO हामीसँग चाहिँ रहनुहुन्छ। उहाँको अब एउटा फुड डेलिभरी चेन रहिरहँदाखेरि उहाँले विभिन्न ठाउँमा यस सेक्टरलाई आफ्नो व्यवसायलाई अगाडि बढाइरहनु हुँदाखेरि उहाँको एक्सपिरियन्स सेयरिङ सेसन रहन्छ। र त्यस पश्चात हामीसँग चाहिँ डाक्टर सन्ध्या कँडेल, जो पेसाले डेन्टिस्ट हुनुहुन्छ तर काम व्यवसायले चाहिँ अहिले महिला उद्यमी भएर उहाँ निस्किनु भएको छ र उहाँको व्यवसाय चाहिँ कपडा रेन्टलमा दिने। अब कोही साथीभाइहरू आउनुहुन्छ, बस्नुहुन्छ, पढाइ लेखाइको सिलसिलामा हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ रेन्टल व्यवसायमा गरेर कोही कसैको बिहे वर्तमानमा जानको लागि उहाँले जुन रेन्टल व्यवसाय गरिरहनु भएको छ त्यो हामीले एक हिसाबले लिए पनि उहाँको एकदमै बिजनेस चाहिँ फस्टाउँदो रूपमा लिएको भएर चाहिँ महिला उद्यमीको रूपमा चाहिँ हामीले डाक्टर सन्ध्या कँडेललाई लिन सक्छौँ। उहाँ अब एज अ डेन्टिस्ट भइरहँदाखेरि चाहिँ उद्यमशीलताको बाटोमा उहाँलाई के कुराले हामीलाई प्रयत्न गर्यो त नि देशमै केही हुन्छ भन्ने कुरालाई लिएर हामी entrepreneurial journey and experience sharing session हाम्रो पहिलो सेसन 9 बजेको सेसन रहेको छ। 10 बजे current affair and economic trend भन्ने सेसन चाहिँ हाम्रो चाहिँ अर्थविद योजना आयोगका उपाध्यक्ष, पूर्व उपाध्यक्ष हुनुहुन्छ, योजना आयोगको विश्व पौडेल अर्थविद हुनुहुन्छ, उहाँको सेसन डाक्टर विश्व पौडेलको सेसन हाम्रो रहेको छ। 10 बजेदेखि 11 बजेसम्म हाम्रो चाहिँ राजनीतिज्ञहरूको मात्रै कुरा हामी सुन्दै गर्दाखेरि आर्थिक अन्यलतामा हामी रहिरहँदाखेरि चाहिँ साँच्चै नै अहिले देशको अवस्था कस्तो छ, सस्टेन हुनको लागि के गर्ने, देशले चितवन जिल्लालाई नेपाल हाम्रो सरकारको मार्फतबाट चितवन जिल्लालाई हेरिरहँदाखेरि चाहिँ चितवन जिल्ला साँच्चै नै कहाँ स्ट्यान्ड गर्छ र व्यावसायिक हिसाबले अगाडि बढ्नको लागि के कस्ता च्यालेन्जेसहरू, इम्पोर्ट एक्सपोर्टका डाटादेखि लिएर सबै कुरामा लिएर चाहिँ उहाँले चाहिँ एउटा 1 घन्टाको चाहिँ उहाँको हामीले सेसन जोडेका छौँ। 1 घन्टा उहाँले बोलिसक्नु भएपछि चाहिँ सम्पूर्ण पार्टिसिपेन्टको क्वेसन लिने हिसाबले चाहिँ 1 घन्टा चाहिँ बाँकी बात हामीले चाहिँ Q&A session राखेर चाहिँ उहाँले पक्कै पनि हामी उद्यमीहरूको कथा, हामी उद्यमीहरूको क्वेसनलाई चाहिँ एउटा प्रश्न पार्नुहुनेछ भनेर करेन्ट अफेयर एन्ड इकोनोमिक ट्रेन्डमा डाक्टर विश्व पौडेल अर्थविदको सेसन रहेको छ। तेस्रो सेसनमा चाहिँ इनोभेसन इन अन्टरप्रेनरसिप भन्ने एउटा टपिक रहेको छ। त्यो सेसनमा रहेर 12 बजेदेखि 1 बजेको सेसन हामीसँग पूर्व मिस नेपाल सुगारिका केसीज्यूको आगमन हुन्छ। त्यसमा उहाँले 1 घन्टा चाहिँ इनोभेसन इन अन्टरप्रेनरसिपको बारेमा प्रश्न पार्नुहुनेछ। 1 बजेदेखि 2 बजेसम्म हाम्रो चाहिँ लन्च एन्ड नेटवर्किङ सेसन भनेर रहनेछ र त्यस सेसन पश्चात चाहिँ हाम्रो 2 बजेको सेसनमा workshop on business model canvas भनेर चाहिँ प्रेसिडेन्सी कलेजको सहकार्यमा जुन यो एउटा इभेन्ट हुन गइरहेको छ त्यसमा चाहिँ प्रेसिडेन्सी कलेजको टिमहरू, विषय विज्ञहरू आएर चाहिँ यो वर्कसप दिनुहुनेछ। लन्च पछिको सेसन हो, खाना खाइसकेपछि आलस्यता आउने भएको भएर चाहिँ यो हामीले वर्कसप सेसनमा गइरहँदाखेरि चाहिँ पक्कै पनि उद्यमीहरू आएर यहाँ केही आफूले सिकिरहँदा अब भाषण सुनेर जाने मात्रै नभइकन वर्कसप सेसनमा आएर आफूले केही सिकेर आफ्नो व्यवसायमा लागू गर्ने हिसाबले चाहिँ हामीले यो सेसन राखिरहँदा पक्कै पनि उहाँहरूले यसको लाभ लिनुहुनेछ भन्ने आशा गरेका छौँ। र अघि हाम्रो इबिपीज्यूले पनि भन्नुभयो रत्नबीज समिट कार्यक्रम यो अहिले हाम्रो पहिलो संस्करणको थालनी हुँदैछ र यसलाई चाहिँ हामीले चाहिँ अब 25 गते हाम्रो रजत जयन्ती मनाइरहँदाखेरि चाहिँ ठ्याक्क 25 गते हाम्रो फेरि मङ्गलबारको दिन परेको छ। मङ्गलबार परिरहँदाखेरि चाहिँ तपाईँको अगाडि चाहिँ तपाईँको शनिबार, अगाडिको शनिबार गरेर एज अ पार्टिसिपेन्ट्सहरू पनि आउने हिसाबले शनिबारको दिन पारेर छुट्टीको दिन पारेर हामीले चाहिँ यस कार्यक्रम थालनी गर्दैछौँ र प्रत्येक वर्ष रत्नबीज समिट हामीले कार्यक्रम अगाडि बढाउनेछौँ। र मैले अब यस कार्यक्रमलाई सफल बनाउनका लागि चाहिँ रत्ननगर नगरपालिकाको संरक्षकत्व, उद्योग वाणिज्य सङ्घ रत्ननगर चितवन, उद्योग वाणिज्य चितवन उद्योग सङ्घ युवा उद्यमी मञ्च र प्रेसिडेन्सी कलेज सहयोगी संस्थाको रूपमा रहनुभएको छ। र हाम्रो यस कार्यक्रमलाई सफल पार्नको लागि अब अहिलेको च्यालेन्जेस भनिरहँदाखेरि हामीलाई यस कार्यक्रममा सफल पार्नको लागि हामीलाई सहयोग गर्नुहुने मुख्य प्रायोजकमा रहनु भएको छ सेन्ट्रल कलेज हुनुहुन्छ, सहप्रायोजकमा बाल्ट्रा होम अप्लायन्सेस हुनुहुन्छ, प्रायोजकमा Techmind communication, blue star AC, Manang food, beverage पार्टनरमा चाहिँ Coca Cola bottlers Nepal Terai limited रहनुभएको छ र क्रिएटिभ पार्टनरमा चाहिँ आकार क्रिएसन रहेको छ। स्वदेशमै उद्यमशीलतालाई अगाडि बढ्दै गरेको उद्यमी, स्वदेशमै बसी स्टार्टअप गर्न चाहने जसलाई चाहिँ युवावर्गलाई चाहिँ स्वदेशमै केही गरौँ भन्ने इच्छा शक्ति छ र उद्योगी व्यवसायीहरू जसलाई चाहिँ नैराश्यता छ, अब देशको अवस्था कस्तो हुने हो, अन्यलता जुन कायम रहेको छ र अहिलेको अवस्थामा के गर्न सकिन्छ, कसरी अगाडि बढ्ने, कुन व्यवसायमा हात हाल्ने अथवा हामीले के गर्न सक्छौँ भनेर एउटा नेटवर्किङको सेसन पनि त्यसमा चाहिँ धेरै उद्योगी व्यवसाय आउनुभएको भएर चाहिँ उहाँहरूसँग चिनजान गर्ने परिचयात्मक कार्यक्रम, नेटवर्किङ सेसन र स्टार्टअप गर्ने सोच राख्नुभएको युवावर्ग नै हाम्रो त्यस कार्यक्रमका लक्षित युवावर्ग हुन्, हाम्रो टार्गेट अडियन्स उहाँ नै हुनुहुन्छ। र यस कार्यक्रममा चाहिँ यस्तो छ, अब रजिस्ट्रेसनको कुराहरू आउँछ। बिहान हाम्रो 7 बजेदेखिको इभेन्ट हो। 7 बजेदेखिको इभेन्ट हाम्रो रजिस्ट्रेसन र ब्रेकफास्टबाट सुरु भइरहँदाखेरि चाहिँ हामीले चाहिँ त्यस दिनभरिको सेसनमा चाहिँ भोजन, खाजा, नास्ता सबै कुराहरूको व्यवस्था, ट्रेनरहरूको पनि एक खालको खर्च, सबै कुराले गर्दाखेरि चाहिँ पक्कै पनि हामीले चाहिँ त्यहाँ आइरहने पार्टिसिपेन्टलाई चाहिँ आर्थिक भार नहोस् भन्ने चाहनाले चाहिँ रु 800 रुपियाँ हामीले यसमा चाहिँ तोकेका छौँ र दर्ता शुल्क 800 रुपियाँ रहेको छ। अब यसमा चाहिँ हामीले गुगल फर्महरू सर्कुलेट गरिरहेछौँ। हामीलाई चाहिँ मेन पार्टिसिपेसनकै कुरा छ र यसमा हामीले गुगल फर्महरू दर्ता गरिरहँदाखेरि हाम्रो क्यापेसिटी 100देखि 125 जनाको क्यापेसिटी रहेको छ। रजिस्ट्रेसन हामी त्यतिजनाको लिन्छौँ र हामीले चाहिँ गुगल फर्म मार्फत उहाँहरूको अगाडि नै अग्रिम नै अहिले अब हामीलाई धेरैजनाको नाम अलरेडी आइसकेको छ र फर्दर हामी यसमा चाहिँ रजिस्ट्रेसन मार्फत चाहिँ उहाँहरूको नाम लिएर हामीले चाहिँ 100, 120, 25 जनाभन्दा बढीमा हाम्रो क्यापेसिटी छैन र म्याक्सिमम् 125मा हामी साफ यसलाई क्लोज गर्दैछौँ। 800 रुपियाँ हाम्रो दर्ता शुल्क रहेको छ र त्यसमार्फत उहाँलाई अब किट ब्यागको पनि हामी प्रोभाइड गर्छौँ, प्रमाणपत्र उपलब्ध गराइने नै छ। र यसरी बिहान 7 बजेदेखि बेलुका साँझ 5 बजीसम्मको इभेन्टको मोडालिटी यो रहेको छ। र हामीले चाहिँ स्थानीय उद्यमीहरूले अब बनाउनु भएको प्रडक्टहरू, अब हाम्रै स्पोन्सर्सहरूको स्टलहरूदेखि लिएर सबै गर्नको लागि चाहिँ हाम्रो भेन्यू बाहिर चाहिँ एउटा सानो स्टलको पनि हामीले व्यवस्था गरेका छौँ र त्यो स्टल चाहिँ पक्कै पनि हामीले यसलाई चाहिँ उद्योगी व्यवसायीहरूलाई प्रवर्धन गर्ने हिसाबले नै कोही महिला उद्यमी हुनुहुन्छ, कोही सानो स्केलले गरिरहनु भएको हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हाम्रो त्यो इभेन्टमा चाहिँ एउटा टेवा पुगोस् भन्ने हिसाबले चाहिँ कम्तीमा पनि हामीले 10वटा स्टलको चाहिँ निःशुल्क कोही आउनुभयो, इच्छा व्यक्त गर्नुभयो, कसैलाई एउटा एक्सपोजर चाहिएको छ भने हामी त्यस इभेन्ट मार्फत दिन्छौँ र 10वटा स्टल चाहिँ हामी प्रोभाइड गर्छौँ र त्यसमार्फत फर्स्ट कम फर्स्ट सर्भ बेसिसमा नै जो कोहीको पनि पहिला इन्ट्रेस्ट रहन्छ उहाँलाई नै दिने गरेर हामीले स्टलको पनि व्यवस्था गराइनेछ। यसरी एक दिनको कार्यक्रम 22 गते, वैशाख 22 गते शनिबार हाम्रो 25औँ रजत जयन्ती आइरहँदाखेरि चाहिँ यसरी हामीले यो रत्नबीज समिटलाई तयार गरेका छौँ। केही अरू फर्दर प्रश्न भए राख्न सक्नुहुन्छ। धन्यवाद।
धन्यवाद। जेसिज सप्ताहको बारेमा 7वटा कार्यक्रमहरूलाई प्रश्न पारिसक्नु भएको छ। साथै जेसिज सप्ताह अन्तर्गतको रत्ननगर बीचको बारेमा पनि जसका संयोजक जेसी सौरभ रिजालज्यूले पनि कार्यक्रमको मोडालिटीहरू हजुरलाई जानकारी गराइसक्नु भएको छ। र अब म कार्यक्रमलाई ढिला नगरिकन यिनै 7वटा कार्यक्रमहरूमा रहेर हजुरहरूलाई लागेको जिज्ञासा सोध्नु हुन पत्रकारज्यूहरूलाई म विशेष अनुरोध गर्दछु।
त्यो सबै गर्न तपाईँहरूलाई खर्च चाहिँ कति लाग्दो रहेछ? अनि अर्को एउटा कुरा के भने हाम्रो यस्तो इन्टरप्रेन्योरहरूको धेरै कुराहरूको वर्कसपहरू हामीले चितवन नारायणघाटमा पनि अरू ठाउँमा पनि देख्छौँ कि समस्या कहाँनिर छ भने जो मान्छे आफै चाहिँ धेरै कुरामा असफल छ त्यो मान्छे इन्टरप्रेन्योर भएर त्यो भाषण दिइरहेको हुन्छ कि। त्यसले गर्दा तपाईँहरूको कार्यक्रममा जो मलाई मोटिभेट गर्न सक्ने मान्छे त आफू पनि त एउटा सक्सेस स्टोरी बोकेको ब्याकग्राउन्डबाट आउनु पऱ्यो नि। आफ्नो चाहिँ ध्वस्त छ, स्वार्थ छ, दुनियाँ ठाउँमा ऋणले डुबेको छ, अनि त्यहाँ आएर उसले यस्तो फलाएको छ कि यो विश्व नै उसले धानिदिएको जस्तो होइन। मसँग धेरै भिडियो पनि छ नारायणघाटमा भएको कार्यक्रमहरूको होइन। त्यसले गर्दा त्यो कुराहरू तपाईँले जसको नाम लिए पनि कम्तीमा त्यो कुराहरूको आलोचना तपाईँहरूले त्यसलाई खेप्न नपर्ने तरिकाले आउन चाहिँ गर्दा राम्रै होला जस्तो लाग्छ।
हजुर, यसमा हजुर
सुझाव हो यो, कमेन्ट होइन।
खर्चको कुरा म गरौँ है। यस इभेन्टको लागि चाहिँ हामीले चाहिँ मोटामोटी यो रत्नबीजको कार्यक्रमको लागि चाहिँ हामीले चाहिँ 2,15,000 रुपियाँको चाहिँ खर्च हामीले सोचेका छौँ र हाम्रो पार्टिसिपेसनबाट पनि हाम्रो 800 रुपियाँको दरले उ गर्दाखेरि चाहिँ पक्कै पनि यो कार्यक्रम हाम्रो त्यो मोडालिटीमा हाम्रो सक्सेस हुन्छ। र हजुरले अघि भनिहाल्नुभयो entrepreneurial journey and experience sharing सेसनको कुरा गरिरहनु हुँदाखेरि चाहिँ यसमा चाहिँ हाम्रो नामै उद्यमी र उद्यमशीलताको सङ्घर्षको कथा भनेर रहेको छ। अब सङ्घर्ष गरिरहँदाखेरि च्यालेन्जेसहरू, हर्डल्सहरू त आइ नै हाल्छ पक्कै पनि, तैपनि त्यो सङ्घर्ष च्यालेन्जेसहरू गरिरहँदाखेरि चाहिँ उहाँले कसरी स्टार्ट गर्नुभयो, कसरी सुरुवात भयो, बाल्यकाल कसरी बित्यो, अब उहाँ कोही पढे लेखेको हुनुहुन्छ, कोही पढे लेखेको हुनुहुन्न, उहाँहरूले कसरी यो कुरामा च्यालेन्जेसको रूपमा लिएर चाहिँ एउटा रिस्क टेकिङ अहिले जुन नेपालीमा कमी छ नेपालीहरूमा कि ठुलो एम्बिसन लिने, एम्बिसन ठुलो लिएर चाहिँ हाम्रो काम सफल हुँदैन। कुनै सानै एम्बिसन लिएर पनि उद्यमशीलताको बाटोमा हामीलाई रहर छ भने त्यस अन्तर्गत हामी जान सक्छौँ, त्यसलाई चाहिँ एउटा प्यासन लिएर अगाडि बढ्न सक्छौँ भन्ने हिसाबले उहाँहरूको जर्नी उहाँहरूले कसरी गर्दै हुनुहुन्छ, एउटा एक्सपिरियन्स सेयरिङ र पक्कै पनि उहाँको हार्डवर्क, उहाँको सक्सेस स्टोरी, उहाँ अब कुनै सेक्टरमा असफल नै हुनुहुन्छ भने पनि असफलता अब धेरै हाई होप हाई एम्बिसन लिँदाखेरि कसरी असफल पनि भइने रहेछ त, म यस्तो अवस्थाले अगाडि बढिरहेको थिएँ, यस्तो अवस्थाले यस्तो हुन पुगेँ, यत्रो ठुलो मेरो पुँजी थियो, यस्तो भयो भनेर त्यो पनि स्टोरी सायद हामीलाई चाहिँ अहिलेको अवस्थामा चाहिँ पक्कै पनि हामीलाई त्यो मोटिभेसनकै पार्टमा हुनसक्छ जस्तो मैले चाहिँ लिएको छु। धन्यवाद।
यदि हाम्रो चाहिँ कोही सकिएको छ भने अध्यक्षज्यूको अनुमतिले आजको यस बैठक, आजको यस पत्रकार सम्मेलन यहीँ नै अन्त्य भएको घोषणा गर्न चाहन्छु। हस्त धन्यवाद।